एमाले कांग्रेस गठबन्धनको मूल कारक प्रधानमन्त्री प्रचण्ड नै रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको खुलासा। वर्तमान गठबन्धन जारी रहँदै कांग्रेससँग सरकार बनाउने खेल खेलेकाले नयाँ गठबन्धनको बाटो खुलेको प्रस्तुति। वर्तमान सरकार काम चलाउ बनिसकेको एमाले संसदीय दल बैठकको निष्कर्ष। प्रधानमन्त्री प्रचण्डले अविलम्ब राजीनामा दिएर नयाँ सरकार बनाउन मार्ग प्रशस्त गर्नुपर्ने ठहर। बाढी तथा पहिरोबाट देशभर भएको क्षतिबारे प्रधानमन्त्री प्रचण्डलाई सिंहदरबार स्थित कन्ट्रोल रुमबाट जानकारी। विपदबाट प्रभावित जनताको रक्षाका निम्ति सम्पूर्ण तागत लगाउन राज्यका सबै निकायलाई आह्वान। एमाले कांग्रेस बीचको गठबन्धन समयक्रमको आवश्यकता रहेको एमाले सचिव योगेश भट्टराईको भनाई। देश अप्ठ्यारोमा परेको बेला कांग्रेस एमाले सधैँ एक ठाउँमा आउने गरेको इतिहासको स्मरण। नेकपा एसका अध्यक्ष माधव नेपालमाथि एमालेका प्रमुख सचेतक महेश बर्तौलाको कटाक्ष। एमाले कांग्रेसको गठबन्धन बनेसँगै सत्ताको बार्गेनिङ गर्ने बाटो अन्त्य भएको दावी। लगातारको वर्षापछि पहिरो जाँदा भेडेटार रवि राके सडक अवरुद्ध। 2 दिनदेखि परेको वर्षाका कारण सवारी आगमन पूर्ण रूपमा प्रभावित बनेको जानकारी। सोमबारदेखि देशैभरि वर्षाको प्रभाव कम हुने आकलन। राप्रपाका सचेतक ज्ञानेन्द्र शाहीद्वारा संसद बैठकमा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्नै प्रश्नको प्रहार। माओवादी जोडिएको शिविर घोटाला प्रकरण खोल्न नसकेकोदेखि जीबी राईको पक्राउ गर्न नसकेकोसम्मको आरोप। निरन्तरको वर्षाका कारण कञ्चनपुर र कैलालीका नदीमा पानीको बहाव उच्च। नदी तटीय क्षेत्र आसपासमा रहने स्थानीयलाई उच्च सतर्कता अपनाउन र सुरक्षित स्थानमा रहन जल तथा मौसम विज्ञानको अनुरोध। कोशी नदीमा पानीको बहाव खतराको अवस्थातिर पुग्यो। पानीको बहाव 3,93,715 क्युसेक पुगेसँगै कोशी ब्यारेजको 56वटै ढोका खोलिएको जानकारी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा 52 खाले संक्रामक रोगको सूची तयार। सूचीमा रेबी, क्षयरोग, कोभिड-19 देखि डेंगीसम्म समावेश। सोमबार रातिदेखि सबै खाले सरकारी खाता रोक्का हुने महालेखा नियन्त्रक कार्यालयद्वारा जानकारी। सो अगावै चालु आर्थिक वर्ष 2080-81 को बजेट भुक्तानी दायित्व फरफराक गरिसक्नुपर्ने बाध्यता। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा यस साताको पहिलो कारोबार दिन सुखद सुरुवात। सूचक 21.27 अङ्कले बढ्दा 6 अर्ब बढीको कारोबार। भारतको मेघालयमा 4 जनाको विभत्स हत्या भएको घटना सार्वजनिक। मृत्यु हुनेमा नेपालका रवि राई सहित अन्य 3 जना रहेको खुलासा। अनुसन्धान चलिरहेको प्रहरीको भनाई। फ्रान्समा दोस्रो चरणको निर्वाचनमा मतदाताको उल्लेखनीय सहभागिता। सत्ताको रसाकसीका बीच अति दक्षिणपन्थी दल नेसनल र्यालीको बहुमत आउने लगभग निश्चित।